आरनढुङ्गो भन्ने यहाँ पर थियो अरे, आरनढुङ्गो त्यहाँ विश्वकर्मा राखेर दिन्छ
हजुर, भालेको नङ्ग्रामा पनि फलाम लगाइदियो अरे।
लगाइदियो अरे। अनि त्यो गोरुको सिङमा चाहिँ फलाम लगाइदियो होइन, तिखो बनाएर राखिदियो। हल्लाउँदाखेरि त थाक्ला र शुक्ल भएर पाँच अब हार्यो तिन बार त यहाँ
ए, यहाँ यो गाउँमा बस्ने मान्छेको आयु कम हुन्छ।
भएपछि धेर बाँच्दैन सराप गरेको अरे भन्ने कुरो पनि।
गाउँमा मनै नमिले पनि पढ्दाखेरि हाइगुहार पाइने। अर्को आफू जन्मिएको र आफ्नो पुर्खाहरूको रगत र माटो, रगत र पसिना मिसिएको माटो।
दर्शकवृन्द नमस्कार। आज हामी एउटा यस्तो भिडियो लिएर आएका छौँ जुन निकै रोचक त छँदैछ, साथै पत्याउनै नसकिने किसिमको अचम्म लाग्दो पनि रहेको छ। भोजपुर जिल्लाको ट्याम्के मयु गाउँपालिकामा रहेको सुन्दर नागी गाउँ, जसको इतिहास निकै रोचक छ। यहाँ पहिला नागाहरूको बस्ती थियो, पछि बान्तवा राईहरूले नागाहरूलाई निकै अचम्म तरिकाले लखेटेर बस्ती बसालेका रहेछन्। दर्शकवृन्द, नागाहरूलाई राईहरूले कसरी लखेटेका रहेछन् त? के घमासान युद्ध नै भएको थियो त, या अरू कुनै उपाय गरी लखेटेका थिए त? त्यसबारेमा एउटा निकै रोचक प्रसङ्ग पनि रहेको रहेछ। आज हामी प्रत्यक्ष त्यो गाउँमै पुगेर त्यसबारेमा रहेको रोचक प्रसङ्ग दृश्यसहित सम्पूर्ण जानकारीहरू पनि लिने प्रयास गर्नेछौँ। साथै त्यसै बेला नागाहरूले खजाना लुकाएर भागेको तारेभिरको रोचक दृश्यहरू पनि हेर्नेछौँ। आजको भिडियो साँच्चै नै रोचक एवं ऐतिहासिक महत्त्व बोकेको जानकारीमूलक समेत रहेको छ। त्यसैले पनि अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सेयर गरी लाइक पनि गरिदिनु होला है त। दर्शकवृन्द नमस्कार। हामी यति बेला पूर्वी नेपालको भोजपुर जिल्ला र खोटाङ जिल्लाको सिमानामा रहेको सुन्दर एवं पर्यटकीय स्थल चखेवा भन्ज्याङमा छौँ। चखेवा भन्ज्याङमा मौसम यतिखेर चाहिँ धुमिरहेको छ। यहाँको मौसम एकै नासको हुँदैन, घरि खुल्ने घरि धुमिने नै हुने गर्दछ। र चखेवा भन्ज्याङ चाहिँ मुन्दुम ट्रेलको सुरुवात बिन्दु पनि हो भन्दा फरक नपर्ला। यहाँबाट मुन्दुम ट्रेलको पदयात्रा गरी, मुन्दुम पदमार्गको पदयात्रा गरी साल्पा सिलिचुङसम्म जान सकिन्छ। हामीले साल्पा सिलिचुङसम्म जाँदाको भिडियो छुट्टै प्रस्तुत पनि गरेका छौँ। र यो चखेवा भन्ज्याङ वरिपरि यो भोजपुर जिल्लाको ट्याम्केमयु गाउँपालिका वार्ड नम्बर 4 को भूभागलाई नागी भनेर पनि चिनिन्छ, दिल्पा नागी पनि भनिन्छ र खास गरी नागी पनि भनिन्छ। अनि यहाँ फाटहरू भएको कारणले नागी भनिएको होला भन्ने हामीलाई चाहिँ लाग्दथ्यो। तर यो नागीको एउटा छुट्टै इतिहास रहेको रहेछ, जुन निकै रोचक पनि रहेको रहेछ। नागीमा चाहिँ नागाहरू बसोबास गरेको भन्ने एउटा रोचक इतिहास रहेछ। आज हामी तिनै नागी गाउँका विभिन्न स्थानहरूमा पुगेर त्यहाँका मानिसहरूसँग यस विषयमा जानकारीमूलक कुराकानीहरू गर्नेछौँ भने यो नागी गाउँका सुन्दर दृश्यहरूलाई पनि आजको भिडियोमा प्रस्तुत गर्नेछौँ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ नागाहरूले तारेभिरमा लुकाएको खजाना अहिलेसम्म पनि रहेको छ भन्ने कुरा हामीले बुझेका छौँ। अब के कस्तो छ सबै त्यहाँका स्थानीयहरूबाटै हामी बुझ्नेछौँ र सबै दृश्यहरू पनि तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। त्यसैले पनि आजको भिडियो सधैँभन्दा पृथक र रोचक पनि हुनेवाला छ। अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनुहोला है त। मुन्दुम ट्रेल अन्तर्गत नै पर्ने चखेवा भन्ज्याङ भोजपुर जिल्ला र खोटाङ जिल्लाको सिमानामा अवस्थित रहेको छ। चखेवा भन्ज्याङ थुम्का थुम्का परेका हरियाली डाँडाकाँडाहरूले प्रसिद्ध छ। यसको सुन्दरताको बयान गरेर साध्य छैन। मध्य पहाडी लोकमार्गले छोएरै गएको हुनाले पनि यो क्षेत्रको महत्त्व दिन प्रतिदिन बढ्दै गइरहेको अवस्था छ। चखेवा भन्ज्याङमा पछिल्लो समय होटल तथा होमस्टेहरू पनि प्रशस्तै खुलिसकेको अवस्था छ, जसले गर्दा पनि यो क्षेत्रमा भ्रमण गर्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई बास बस्न र खानको लागि राम्रै सुविधा पनि रहेको पाइन्छ। चखेवा भन्ज्याङका यी हरियाली फाँटहरूमा चरिरहेका गाईबस्तुहरूको दृश्यहरूले त झन् सुनमा सुगन्ध मिसाए जस्तो सुन्दर दृश्य देख्न सकिन्छ। हामी पनि चखेवा भन्ज्याङ वरिपरिको दृश्यहरूलाई केही बेर अवलोकन गर्दैछौँ। त्यसपछि हामी नागाहरूको बस्ती रहेको नागी गाउँतर्फ जानेछौँ।
चखेवा भन्ज्याङको केही दृश्यहरूको अवलोकन गरेर हामी नागी गाउँतर्फ अगाडि बढिसकेका छौँ। हामीले यात्रा गरिरहेको क्षेत्र यसलाई नौले गाउँ भनिन्छ। यो पनि भोजपुर जिल्लाको ट्याम्के मयु गाउँपालिका अन्तर्गत नै पर्ने भूभागहरू रहेको छ। यतापट्टि चारैतिर हरियाली भइरहेको दृश्य सुन्दर पनि देखिरहेको छ भने अहिले हामीले यात्रा गरिरहेको बाटो मध्य पहाडी लोकमार्ग रहेको छ। यही बाटोको यात्रा गरी करिब 30 किलोमिटर अगाडि बढेपछि भोजपुर जिल्लाको सदरमुकाम भोजपुर बजार पुग्न सकिन्छ भने करिब 90 किलोमिटरको यात्रा गरेर अगाडि बढे पश्चात धनकुटा जिल्लाको प्रसिद्ध हिले भन्ज्याङ अथवा हिले बजार पुग्न सकिन्छ। हामी चाहिँ अब केही अगाडि रहेको नागी गाउँतर्फ प्रवेश गर्नेछौँ। अहिले चाहिँ हामी यो ट्याम्के मयु गाउँपालिका वार्ड नम्बर 4 अन्तर्गत पर्ने नागी गाउँको यो वडा कार्यालय भएको स्थानमा आइसकेका छौँ। आज हामीलाई नागी गाउँको विगतको इतिहास र वर्तमान अवस्थाको बारेमा सम्पूर्ण जानकारीहरू दिलाउन र नागी गाउँका स्थानीयहरूसँग सुख दुःखका कुरा गर्न लैजानको लागि हामीलाई यहाँको वडा अध्यक्षज्यूले पनि साथ सहयोग गर्दै हुनुहुन्छ। हामी उहाँको कार्यकक्षमा गएर केही बेर उहाँसँग महत्त्वपूर्ण कुराकानीहरू गर्नेछौँ। त्यसपछि हामी गाउँको भ्रमण गर्नतर्फ जानेछौँ।
नमस्ते, म टेम्के मयु वडा नम्बर 4 को वडाध्यक्ष हर्कराज राई। नागी वडा हो मेरो वडा कक्षमै अहिले हाम्रो मनोजजी आएर मलाई के अरे हाम्रो ठाउँको जानकारीबारे बताइदिनु न भनेर थोरै म बताइदिन लागिरहेको छु। विशेष गरी यो अन्नपूर्ण र नागीलाई दिल्पा भनेर भनिन्छ। समग्रमा 3-4वटा अहिले सङ्घीयता पछिको नयाँ संरचनामा 3वटा वडा छिनामखु, अन्नपूर्ण, नागी र खावा 4वटा रहेछ। 4वटा वडा चाहिँ दिल्पा भनेर भनिन्छ। दिल्पाभित्रमा विशेष गरी अन्नपूर्ण र नागीलाई भनिन्छ। र अब यो गाउँ, यो ठाउँ मनोज आचार्यजीसँग घुम्न डुल्नलाई जाँदैछौँ।
हामीलाई ट्याम्के मयु गाउँपालिका वार्ड नम्बर 4 को वडा अध्यक्षज्यूले सहयोग गर्नुभयो। उहाँसँगै हामी आरन ढुङ्गातर्फ जाँदैछौँ। अब आरन ढुङ्गाको पनि एउटा ऐतिहासिक महत्त्व रहेको रहेछ, जुन नागाहरूलाई खेदाउँदाको समयसँग सम्बन्धित पनि रहेको रहेछ। त्यसैले पनि त्यहाँको महत्त्वपूर्ण दृश्यहरू अवलोकन गरेर अनि हामी नागी गाउँतर्फ जानेछौँ। नागी गाउँका दृश्यहरू पनि हेर्नेछौँ भने नागाहरूलाई कसरी खेदाइयो त त्यस विषयको रोचक तथ्य र रोचक रहस्य पनि स्थानीयहरूबाट प्रत्यक्ष बुझ्नेछौँ। दर्शकवृन्द, अब चाहिँ हामी आरन ढुङ्गा भएको ठाउँमा जाँदैछौँ, जुन यो भोजपुरका बान्तवा राईहरूले नागाहरूलाई यो ठाउँबाट लखेट्दाखेरि यही आरनको प्रयोग गरिएको छ। अब यो यस विषयको कथा त तपाईँहरूलाई म बताउने नै छु र यो आरन ढुङ्गा चाहिँ अहिलेसम्म पनि प्रत्यक्ष यहाँ रहेको रहेछ। हामीसँग यहाँ हाम्रो जनप्रतिनिधि पनि हुनुहुन्छ अध्यक्षज्यू, र हामी हेर्न जाँदैछौँ। हामी यतिखेर चाहिँ यो आरन ढुङ्गा भएको ठाउँमा आइसकेका छौँ र यहाँको इतिहास तपाईँहरूलाई मैले अलिकति बुझेअनुसार जानकारी गराउनु पर्दा धेरै समय अगाडिको कुरा, यो चाहिँ एकदमै फेरि महत्त्वपूर्ण कुरा हो र यो प्रत्यक्ष कुरा नै हो, इतिहास हो, रियल कुरा हो। र यहाँ चाहिँ विश्वकर्मा समुदायहरूले आरन लगाउनुहुन्थ्यो अरे। अब यही आरन ढुङ्गाबाटै यही आरनको प्रयोग गरेर नागीबाट नागाहरूलाई खेदिएको इतिहास छ। त्यसबारेमा त हामी नागी गाउँमा गएर प्रत्यक्ष बुझ्ने नै छौँ र यो दृश्य पनि अवलोकन गर्दैछौँ र यसबारेमा अझै थप जानकारी हामीलाई यहाँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, उहाँले गराउँदै हुनुहुन्छ।
यहाँनिर चाहिँ आरन थापेको ठाउँ रहेछ र यहाँनिर चाहिँ हात हतियार बनाएर चाहिँ युद्ध लड्नलाई जान्थेछन् र यो ठाउँबाट चाहिँ आरनमा हतियार बनाउँदै उँभो उँधो चारैतिर देख्न सकिने ठाउँ भएको हुनाले हामीलाई पनि विश्वास लाग्छ यहाँ सायद हुनसक्छ यहाँनिर हात हतियार बनाउने ठाउँ हो भन्ने के अरे पुर्खाहरूको बाबुबाजेको कुरा सुन्दै ल्याएको हामीले र वास्तवमा हो जस्तै पनि छ। यो चाहिँ आरन ढुङ्गा भन्दै आइएको पहिलादेखि आरन ढुङ्गा यहाँनिर कमाउँदै हात हतियार बनाउँदै बिसाउने ठाउँ, आराम गर्ने ठाउँ, यो ढुङ्गामा बसेर गाउँको वस्तुस्थितिबारे बुझ्ने ठाउँ रहेछ वास्तवमा यो चाहिँ।
ए
र यो सेरीफेरी नै आरन चाहिँ बनाएको थिएछ वरिपरि।
यहाँ वरिपरि नै? ए हुन्छ
यही ढुङ्गामाथि त किन आरन हुन्थ्यो र हामीले वरिपरि।
हजुर, यहाँ वरिपरि यही पेरिफेरीमा। हजुर, हस् हस्। र दर्शकवृन्द, यहाँनिर आरन ढुङ्गा भनेर पनि लेखिएको देख्न सकिन्छ, तर यो चाहिँ अहिले अक्षरहरू अब धेरै अगाडि लेखिएको होला सायद, अलिकति मेटिए जस्तो पनि देखिन्छ, तर यहाँ जे होस् प्रमाण छ। अनि यहाँ तल पनि यतापट्टि ढुङ्गै ढुङ्गाको क्षेत्र छ, वरिपरि जङ्गल छ, अनि यो बिचमा डाँडो पनि छ। यहाँबाट वरिपरिको सबै दृश्य पनि देखिन्छ। हामी पनि केही क्षण हेर्दैछौँ अब। नमस्कार काका।
नमस्ते हजुर।
हजुर बाख्रा चराउन आउनुभएको, हजुरको घर चाहिँ?
बाख्रा चराउन आएको। मेरो घर पहिलाको 2 नम्बर वडा भनेर भन्थ्यो, अहिले त यहाँ 3 भन्छ।
हजुर। ए हजुरको नाम चाहिँ?
मेरो नाम हिरालाल श्रेष्ठ हो।
ए अनि यहाँ यो ठाउँलाई चाहिँ यो आरन ढुङ्गा भनिँदो रहेछ होइन?
हजुर, आरनढुङ्गा चाहिँ भनेर हाम्रो पहिलादेखिकै भनिल्याएको आरनढुङ्गा आरनढुङ्गा भनेर।
यो चाहिँ कसरी आरन ढुङ्गा नाम रह्यो, के छ यसको इतिहास?
यसको इतिहास त हामीलाई पनि पुरा थाहा छैन। अब के अरे यहाँ हतियारहरू बनाउँथ्यो अरे ढुङ्गा पगालेर भनेर भन्ने मात्रै।
ए अनि यहाँ हतियार बनाउने सिलसिलामै यहाँ नागाहरूको बस्ती थियो अरे, नागा खेदिएको भन्ने पनि बुझियो होइन?
हजुर हजुर, त्यसो भनेर भन्ने चाहिँ गर्छन्,
ए हजुर, तपाईँलाई त्यति थाहा छैन?
मलाई थाहा छैन त्यति।
ए हुन्छ हुन्छ, हस् हस्।
हस् हस्।
ऐतिहासिक आरन ढुङ्गाको केही दृश्यहरू अवलोकन गरेर हामी नागी गाउँतर्फ नै अगाडि बढ्यौँ। नागी गाउँ बाक्लो बस्ती भएको सुन्दर गाउँ पनि रहेको रहेछ। हुन त यतिखेर हरियाली भएको समय चारैतिर जताततै हरियाली देखिएको दृश्य सुन्दर त देखिन्छ नै, तर यो गाउँ चाहिँ अरू समयमा पनि सुन्दर नै देखिँदो रहेछ। यो गाउँमा पनि एउटा दुःखको कुरा बसाइसराईको क्रम चाहिँ तीव्र रूपमै रहेको रहेछ। कतिपय घरहरू त खाली पनि देखिन्थे। हामीलाई यो दृश्यले केही दुःखद पनि महसुस गराइरहेको थियो। हामीले गाउँमा मानिसहरू किन बसाइ सरेर जान्छन्, के कारणले गाउँका घरहरू दिन प्रतिदिन रित्तिरहेका छन् भन्ने विषयमा पनि स्थानीयहरूबाट केही बेर जानकारीहरू लिने प्रयास गर्यौँ।
म दानप्रसाद राई हो। यो टेम्केमाई गाउँपालिका 4 नागी, मेरो टोलको नाम चाहिँ पाङतेखा। र म चाहिँ अब 2014 साल मेरो जन्ममिति र त्यहाँ म चाहिँ 14 सालदेखि गाउँमै जन्मेँ, गाउँमै हुर्केँ र गाउँमै पढेँ र गाउँमै पढेर फेरि गाउँपालिका हेल्थ पोस्टमा जागिर खाएँ र गाउँपालिका अनि यहीँ पेन्सन अहिले 2 वर्ष भयो र म गाउँमै बसिरहेको छु।
हजुर, गाउँ छोड्नु भएको छैन?
गाउँ छोडिनँ मैले। किन गाउँ छोडिनँ भन्नुहुन्छ भने अब म इन्डियामा बस्दा मलाई धेरै दुःख पाएँ। इन्डियनहरूले के भन्थ्यो भने तुम त हमारा बहादुर है भन्थ्यो। बहादुर भनेको नोकर रहेछ। हिन्दुस्तानीहरूले मलाई खालि त्यसरी हेप्थ्यो। अनि बङ्गालीहरूले पनि सिलगढीमा बस्दा त्यसै भन्यो। अनि मैले हाई गुहार इन्डियामा प्रहरीहरूले दिँदैन, नेपालकोले प्रशस्त दिन्छ। तर नेपालमा पनि अहिले प्रहरीहरू कोही कोही चाहिँ प्रायः सबै होइन, कोही कोही एकाधजना चाहिँ त्यस्तै भइसके पैसामुखी। र मैले गाउँमा मनै नमिले पनि पढ्दाखेरि हाई गुहार पाइने एउटा। अर्को आफू जन्मिएको र आफ्नो पुर्खाहरूको रगत र माटो, रगत र पसिना मिसिएको माटो त्यो बनी बनाउँछ। नयाँ ठाउँमा जाँदा सबै बनाउनु पर्छ। त्यसले गर्दाखेरि मेरो चिरपरिचित बच्चैदेखि जन्मँदैदेखि यहाँ भयो भने नयाँ ठाउँमा जाँदा हुँदैन। मैले चिरपरिचित हुनलाई धेरै उ गर्नुपर्छ। त्यसले गर्दाखेरि गाउँको महत्त्व, गाउँमा मर्दा पर्दा साथ सहयोग पाइने, अनि गाउँमै बसियो भने आफ्नो आफन्तहरू गाउँमा भेट्न आउँदो रहेछ। सुख सहेलमा बस्ने हो भने बजारै हो, तर गाउँमा थोर बहुत दुःख गरिरहन्छ। हिन्दीमा भन्छ दुःख तो आती है जाती है लेकिन वो जिन्दगीका साथी है।
दुःख जसले गरिन्छ उसको शरीर पनि राम्रो भयो, उसलाई खाना पनि रुचो र ऊ काममा अल्मलिरह्यो, उसले बदमास गर्ने उसलाई समय हुँदैन रहेछ। र हाम्रा श्रीमतीहरू त्यसरी गाउँमा अल्मलिएका रहेछन्। उठो भात तिउन पकायो, आगो फुको, भात दियो, जुठो भाँडा गऱ्यो, के गर्दा तिनको दिन गयो। हामी छोरा मान्छे चाहिँ उठो तलहरूमा जाँड खानु गयो अनि डुल्नु गयो, राजनीतिक गफ गऱ्यो, यसरी विकृति हामी छोरा मान्छेमा अलिक भएको बढी देखेँ। त्यसले गर्दा मैले चाहिँ अब भैँसी पाल्ने, मौरी पाल्ने काम किन गरेँ, माछा पाल्ने काम किन गरेँ भन्नुहुन्छ भने म त्यहाँ इङ्गेज हुन्छु। म उठ्न साथ माछालाई घाँस लाउने, माछाको त्यो फोहोर मैला झिक्ने, अनि वस्तु गोबर सोर्ने, अनि वस्तुलाई घाँस लाउने, अनि मौरीहरू यसो हेर्ने, अनि घरहरू बढार्ने। म त्यहाँ बुढी एकातिर खानापिनामा भुलिन्छ भने म घरको आउट बाहिरी काममा म भुलिन्छु। अनि म पनि जाँड खाँदिनँ, अनि जाँड खाने घरमा पनि म जाँदिनँ, अनि मेरो घरमा पनि जाँड खाने मान्छे आउँदैन, किन दिँदैनौँ। नदिएपछि त्यसले गर्दा यो गाउँ भनेको चाहिँ त्यस्तो चिज रहेछ, मलाई त्यस्तो महत्त्व लाग्यो कि गाउँ चाहिँ अमृत जीवन पाउने ठाउँ लाग्यो मलाई गाउँ चाहिँ। यो गाउँमा बस्ने मान्छेहरूको आयु धेरै लामो हुन्छ, ऊ इङ्गेज हुन्छ र इन्जोय पनि हुन्छ गाउँमा। त्यसले गर्दाखेरि उसले पुरानो कुरोहरू बोकेर बसेको हुन्छ र नयाँ मान्छेहरू उसँग भेट्न आउँदा उसले गाउँको पुरानो कुरोहरू भन्छन्। त्यसले गर्दा अहिले चाहिँ हाम्रो युवा पिँढी एक चाहिँ विद्यालयमा पढ्ने वातावरण पनि त्यस्तो राम्रो भएन, नभएको हुनाले पढ्ने उनीहरूसँग इच्छा जाहेर गर्ने परिवार फ्यामिलीबाट पनि उसँग भएन। त्यसले गर्दाखेरि परिवारले सहजीकरण खालि पढ मात्रै भन्ने आमा बाउले, तर पढ्दैछ कि होइन त्यसलाई मूल्याङ्कन गर्ने, त्यसलाई बिचबिचमा यसो छोराछोरीको उ गर्ने कामहरू नभएकोले गर्दा र एजुकेसनमा अलिकति आमा बाउ तल भएकोले गर्दा छोराछोरीको मूल्याङ्कन गर्ने उहाँहरूसँग अलिकति खुबी पनि कम भयो। र शिक्षक सरहरूले पनि अब के रह्यो भने पहिला हामीलाई बुढाहरूले पढाउँदाखेरि जानेन, होमवर्क बुझाएन भने हामीलाई कुट्नुहुन्थ्यो, डर त्रास हुन्थ्यो, हामी पढ्थ्यौँ र पाठ कण्ठ पढ्थ्यौँ। अहिले त्यो वातावरण भएन, नभएको हुनाले हाम्रो भाइहरू पढ्दा पनि भयो नपढ्दा पनि भयो भनेर अनि हाम्रा जातकोहरू मैले तिनवटा कुरो मैले मेरो दिमागमा हालेको छु। हाम्रा मतवाली जातहरू लाउरे भइहाल्छु भन्ने, छेत्रीबानको जातहरू म सरकारी जागिर खाएर पनि एउटा घडेरी चाहिँ किन्छु भन्ने, नेवार जातिहरू चाहिँ तपाईँको कमसेकम घडेरी भयो भने म व्यापार गरेर खान्छु भन्ने कन्सेप्ट यो जातिहरूको मैले प्रायः पाएँ। त्यसले गर्दा यो कन्सेप्टले गर्दाखेरि हाम्रो युवा पिँढी साथीहरू बिग्रो। अनि बिग्रेको हुनाले उनीहरूलाई राम्रो लाउने, राम्रो खाने बढी इच्छा भएको हुनाले उनीहरूले विदेश पलायन हुनुपर्ने एउटा गाउँमा तत्काल यो समस्या। र अर्को कुरो कमाउने भाइहरू, कमाउने परिवारका जो कोही होस्, कमायो तराईमा, काठमाडौँमा कुनै सहरमा बस्ने उसको योजना प्लान त्यो भयो। र गाउँमा छोराछोरी जुन भयो त्यो छोराछोरी पनि बाहिरै गइहाल्ने, अनि बुढाबुढीको मात्रै स्थिति यहाँ चाहिँ दुईजना मात्रै बस्नुपर्ने बाध्यता पनि भयो र दुईजनाले घर थाम्नुपर्ने, दुईजनाले पाहुनाहरू समाजमा योगदान दिनु, विभिन्न कार्यक्रममा भ्याउनु पर्ने गर्दाखेरि गाउँको विडम्बना चाहिँ यो छ।
यो गाउँमा चाहिँ बसाइसराईको अहिले प्रभाव कतिको छ त्यो भन्नुहुन्छ तत्कालको?
अहिले त बसाइसराई भन्दा पनि विदेश जाने अनि उतै बस्ने, उतै हजुर, अनि
त्यही विदेश पलायन हुने, उताबाट पैसा कमाउने अनि काठमाडौँतिर जग्गा किन्ने बस्ने,
हो उतै बस्ने, तराईतिर उतै बस्ने भयो, बसाइसराई नै भयो यो अस्थायी।
त्यो पनि एउटा बसाइसराई नै भयो नि। अनि बाबुआमा यहाँ बुढाबुढी र बच्चा बच्ची मात्रै गाउँमा देखिन्छ।
दुईजना मात्रै। हजुर हजुर
एकदमै सही कुरा गरिदिनु भयो समयअनुसारको, र तपाईँको कुरा पनि एकदमै तपाईँले भोगेको कुरा र मिठो कुरा पनि गरिदिनु भयो।
हजुर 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 हस्।
धन्यवाद छ हजुरलाई। गाउँमा मानिसहरू बसाइ सरेर जानुको प्रमुख कारणको बारेमा स्थानीयबाट हामीले महत्त्वपूर्ण जानकारीहरू लियौँ। साथै नागी गाउँका वरिपरिका विभिन्न क्षेत्रहरूको दृश्यहरू पनि केही बेर अवलोकन गर्यौँ। अब हामी यही गाउँको एउटा यस्तो घरमा जाँदैछौँ जहाँ 96 वर्षका एकजना बुवा हुनुहुन्छ, जसले हामीलाई यो गाउँबाट नागाहरूलाई कसरी लखेटिएको थियो त त्यसबारेमा महत्त्वपूर्ण इतिहास बताउनुहुनेछ र अब हामी उहाँकै घरतर्फ जाँदैछौँ। त्यसपछि हामी खजाना लुकाएको ठाउँ हेर्नतर्फ पनि जाने नै छौँ। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनुहोला।
हामी गाउँका घरहरू प्रवेश गर्ने क्रममै रहेका छौँ। यतापट्टिका घरहरू प्राय सबै सुन्दर छन्, पुरानै प्रकृतिका, नयाँ संरचनाहरू देख्न पाइँदैन गाउँमा प्रवेश गरेपछि। र घर वरिपरि चाहिँ यसरी फुलहरू रोपेर पुरै बगैँचा फुलबारी बनाइएको हुन्छ। र यहाँनिर चाहिँ एकजना बुवा हुनुहुन्छ अरे, यो गाउँको अलिकति पाको मान्छे। उहाँसँग गाउँको बारेमा हामी केही बुझ्नको लागि भनेर आइसकेका छौँ। उहाँको घर पनि यस्तो छ, मौरीका घारहरू छन्, मौरी कराइरहेका छन् र गाउँ पनि सुन्दर, घर पनि सुन्दर छ। अब हामी यहाँ प्रवेश गरेर उहाँसँग केही कुराकानीहरू गर्दैछौँ। बाजे नमस्कार,
नमस्कार।
हजुरको नाम के हो नि?
मेरो जितबहादुर राई।
कति वर्ष पुग्नुभयो नि?
96।
96 वर्ष पुग्नुभयो। 96 वर्षमा पनि अहिले यतिको हट्टकट्ट नै हुनुहुन्छ होइन?
मनले तगडा हुनु पऱ्यो नि।
काम त गर्नुहुन्न कि गर्नुहुन्छ?
गर्दिनँ,
यसो घर वरिपरि घुम्ने चाहिँ गर्नुहुन्छ?
घुम्छु घुम्छु, गाउँ पनि घुम्छु। अलि
तपाईँको घर पनि कति सुन्दर रहेछ, राम्रो।
घर
कति सालमा बनेको यो घर?
यो त भयो अहिले 8-10 वर्ष भयो,
ए भर्खरै बनेको हो?
भर्खरै बनेको।
ए र पनि राम्रो, पुरानै प्रकृतिको होइन, पहिलेकै जस्तो।
पहिलेकै हो।
हजुर। ए अनि यो नागी गाउँ चाहिँ नागी भनेर नाम चाहिँ कसरी रह्यो? नागाहरू आएर बसेको भन्ने सुने मैले।
त्यो खोइ अब सुन्नमा आएको अघि, अब के भनौँ भने अघि कथा गर्छु, यो असत गरेर यहाँनिर भन्ने कुरा
हजुर।
भन्थ्यो बुढाहरू। के भन भने हाम्रो त उता साले लुङखिम भन्ने म पुगेको पनि छुइनँ, त्यतै कता उहाँदेखि आएको अरे हाम्रो बाजे चेप्दाहरू असत गर्दै गर्दै भन्ने कुरोसम्म आएको छ। अनि नागा नाप्दा नै नाप्दो राखेको अरे, यहाँमा नाप्दा राखेको त्यो नागा नाप्छकै अरे।
ए
यहाँ पुलिसहरू पनि त भेट्यो नि त मान्छेले कसैले, र त्यो सत्य कुरो पनि हो। अनि त्यो नागा नाप्चाको अरे भने यो त नागाहरू अघि उनीहरूको
नागाहरू बसेको भएकाले नागी नाम रह्यो। अनि ती नागाहरूलाई चाहिँ तपाईँहरूको बाजे पुर्खाहरू आएर कसरी लखेटे त? यहाँ युद्ध भयो कि?
यो के भन भनेदेखि अघि अब यहाँ आरनढुङ्गो भन्ने यहाँ परेको थियो अरे, आरनढुङ्गो यहाँ मूल बाटोमा, त्यहाँ विश्वकर्माहरू राखेर दिन्छ।
हजुर हजुर हजुर।
अब सबैमा हार्दै पर्ने अब बाजी जित्नु पर्ने। अनि के गरेको छ भनेदेखि अरे गोरु लडाउनु पर्छ भन्यो अरे। गोरु लडाउँदाखेरि त हाम्रो बाजे चेप्जुले गोरुको सिङमा त फलाम तिखो बनाएर अनि त्यो गोरुको सिङमा चाहिँ फलाम लगाइदियो होइन, तिखो बनाएर राखिदियो। अनि गोरु चाहिँ लडाउँदाखेरिमा गोरु चाहिँ ठहरै मारिहाल्ने। अब फेरि के भन्यो भने पछि अब बाजी त्यो जित्यो, तिन बाचा गर्नुपर्ने अरे।
ए
तिन बाचा गर्नुपर्नेमा फेरि के गरेछ अरे भनेदेखि हो भाले लडा अरे, भाले लडाउँदाखेरि पनि फेरि नङ्ग्रामा चाहिँ नि उस्तै लगायो अरे। अब लड्यो होइन, गाड फोरिहाल्यो होला नि अब त्यो फलाम लगाएकोमा होइन,
ए भालेको नङ्ग्रामा पनि फलाम लागेको थियो र?
लगाइदियो अरे। अनि अब दुई बाचा भएपछि तिन बाचा राख्नुपर्ने अरे।
ए हजुर।
तिन बाचा राख्दाखेरिमा फेरि के भएन भने त्यसको बादमा लो अब धरती दिनेकोले सधैँ हाम्रो हो भनेदेखिलाई बोल भएर भन्ने अरे। अब असत असत गऱ्यो अब त होला नि होइन। अनि त्यसको बादमा बाँसको काटेर लो लिङ्गो गाड्नुपर्छ भनेर लिङ्गो गाडेर सबले अब बसेर देख्ने सबै सामान अघि नै बाँस गाडेमा माथि ढुङ्ग्रो बनाएर माथि पानी लगाएर, पानी माथि लाएर त्यो पानी माथि लगाएर ढुङ्ग्रोमा लाएर बाँसको मानि माथि ढुङ्ग्रो, त्यहाँ त पानी लगाइराखेको थियो अरे। अब नाप्तारको त जुन चाहिँ बडा सिधाहरू थियो होला, थपक्क सिधाले गाड्यो माथि लिङ्गो गाड्यो, बाँस गाड्यो उनीहरूले पनि हाम्रो पनि गाड्यो। स्वच्छ निकालेर यो हाम्रो हो भनेदेखिलाई यहाँ पानी झर्छ भएर भन्यो अरे। पानी झर्छ भन्यो, पानी झरेपछि फेरि लो हल्ला भएर भन्छ, लो सत भनेकोले हाम्रो धरती हो भनेदेखिलाई यहाँ पानी झर्नुपर्छ भन्यो। अब नागा नाप्छ हल्लायो के पानी छैन भएन।
त्यसको बादमा हाम्रो त सत हाम्रो धरती भने पानी खस्लास् भन्यो, हल्लाउँदाखेरि त थाक्न र सुक्रो भएर पानी अब हार्यो तिन बार त होइन।
ए
अनि हेर अब उनीहरू चित्त बुझेन, यो कसो क्या हो भन्ने चित्त बुझेन। लु त्यसो भएदेखि अब के गर्नु पऱ्यो भने लु अब तिन बारसम्म हार्यो, अब एउटा छ लु हिँड्ने चानस भन्यो अरे, एउटा चानस छ के भन्यो भनेदेखि अब धरतीमा त्यो एउटा झ्याङकुरी हुन्छ नि, कराउँछ नि, कराएर कराउँछ, त्यो झ्याङकुरी थपकेसितले भुइँमा जनिएकोले हो राखेर अब खन्यो होला त्यहाँ त्यो झ्याङकुरी लगायो अरे, त्यहाँ लगाएर त्यहाँ लाउँदाखेरि माथि के छोपिदियो बरु, अनि लु अब माथि के छोप्यो बरु, उनीहरूले पनि लु गर भएर भन्यो।
हजुर, झ्याउकिरी।
अब उनीहरूले त अघि बनाइसक्यो त्यो थपक्क त्यहाँ लगाइदिएको। लु अब उनीहरूले नागा नाप्छ नि लगायो अरे। अब चार अब लु तिम्रो चित्त बुझ्दैन भने यो धरती बोल्छ भन भने, तिम्रो चित्त बुझ्दैन भने धरती बोल्छ भने।
ए हजुर।
अनि त्यसको बादमा थपक्क त्यो अब झ्याङकुरी लगाएको छ नि, अनि लु लाठोले कुटा, यो मेरो धरती हो कि होइन भने कुटा भन भने, अब कुट्यो त्यो अब के डङ्की कुट्दा क्या यो सत हाम्रो भन्ने धरती हो भनेदेखिलाई हाम्रो जमिन हो भनेदेखिलाई यहाँ कराउलास् भन भने डम्म हिर्काउँदा कर हो ल अँ
झ्याउकिरी करायो, उनीहरूले हिर्काउँदा, नागाहरूको ए यता आफूले हिर्काउँदा।
आफूले हिर्काउँदा।
हिर्काउँदा लु सत हाम्रो भनेदेखिलाई लु अब त्यो अलिक असाध गर्दै गरेको होला होइन। अनि मैले सुनेको यहाँ बुढोले भन्दाखेरिमा यहाँ हुने खाने मान्छे भएपछि धेर बाँच्दैन सराप गरेको अरे भन्ने कुरो पनि सुनाएको छु।
ए भनेपछि यहाँ अनि तपाईँ त धेरै बाँचिसक्नु भएको छ त, धेरै बाँचिसक्नु भएको छ त।
त्यो त अब हिजो जाँदा पनि त्यो के
यहाँ मान्छेको आयु धेरै हुँदैन भन्ने पनि बुझ्यो।
हो। यहाँ
यहाँ यो गाउँमा बस्ने मान्छेको आयु कम हुन्छ।
हुने खाने भएपछि चाहिँ धेरै आयु हुँदैन भनेर सरापे गर्यो, नागाले सरापे गर्यो।
ओहो। ए नागाहरूले सरापेर गएको। अनि यहाँबाट त्यो नागाहरू चाहिँ कहाँ बसाइ गयो?
त्यो चाहिँ कोही लाग्यो होला नि।
अहिलेको नागाल्यान्ड इन्डियातिर होला
इन्डियामा कति भने नागाहरू राज्य छ, नागाको पनि
छ, नागाल्यान्ड भन्ने राज्य नै छ।
नागाल्यान्ड राज्य छ।
हजुर।
अनि के भन्यो भनेदेखि त्यो नागा आदि इन्डियाले लिएको छ, आएको छ इन्डियामा, आदि नागाले उनीहरूको छोडेको छैन। तर उनीहरूले के ल्याएको सिधै आँखाले देखियो। के भन्यो भने उसले फट्टा केराको दाम छ नि, यो हाम्रो छोप्छ, यो छोप्छ नाङ्गै हुन्छ नि,
ए केराको दामचाले छोप्छ नागाहरूले जम्मा।
त्यो बाँधेको हुन्छ, त्यो छोप्छ, अरू लुगा लाउँदैन।
ए अरू लुगा लाउँदैन।
त्यो इन्डियाले अहिले चाहिँ के गर्यो भने जङ्गलमा त्यो घर बडा बडा घर बनाएर लुगा राम्रो राम्रो लुगा छानी छानी खानु, जे जे चिज छ जो जो जहाँ रक्सी खाने खाने जे जे मनपर्छ त्यो पुरा जङ्गलमा नागाले राखेको छ।
ए अनि
नागा नि त्यो त्यहाँ बस्ने मान्छे घरमा छोडेको इन्डियाले आएर आओस् भनेर नि, त्यो नागाहरू आओस् भनेर इन्डियाले त्यो जङ्गलमा नागाले राखेको छ। जा खाऊ फेरि लुगा छानी छानी के के मनपर्छ त्यो आओस् भनेर इन्डियाको पुलिसले आओस् भनेर
त्यो गर्दा नागाले लाउँदैन? इन्डियाले दियो तर नागाहरूले लाउन मानेका छैनन्।
वना लाउने मान्छे त फेरि आइगयो नि त्यता, अब इन्डिया त लाग्नु पऱ्यो भने जङ्गलमा छ नि तपाईँको आदि नागा त जङ्गलै छ नि तपाईँको, उनीहरूको राज छ जङ्गल
ए भनेपछि जङ्गलमा पनि छन् अहिले मान्छे। ए अनि तपाईँले यहाँ चाहिँ तपाईँले नागा देख्नुभयो भएन नागाहरू यो गाउँमा?
एकदम देखिएन, कसो देखिन्छ, के देखिन्छ?
ए तपाईँको बाजेहरूले चाहिँ देख्नुभयो, पुर्खाहरूले?
बाजेले अब देखेन होला, जुजुहरूले चाहिँ देख्यो होला।
ए त्यही जुजुहरूले त त्यही घटना घट्यो त।
हजुर जुजुहरूले गरेको
होइन, अब ध्याङ भनेको त कति धेरै पुस्ता अगाडिको कुरा नि।
अनि यो
अब यो अगाडिको दियाङ भन्ने कुरो चाहिँ अघिदेखिको कुरो, यो त अहिले कुरो।
ए हजुर हजुर। अनि यो गाउँमा चाहिँ अहिले कुन कुन जातिहरूको बस्ती छ नि?
अहिले धेर बसे त राई जाति नै होला होइन।
हजुर राई।
राईहरूमा बान्तवा?
बन्त राई नै छ यहाँ धेरै।
ए अनि बसाइ सरेर कतिको गएका छन् नि यो गाउँका मान्छेहरू?
अहिले गाउँको मान्छे खोइ मैले जाँदाखेरि त 15-20 घर त गइसक्यो
गइसके। ए तपाईँहरू चाहिँ यही घरलाई माया गरेर पहिलेदेखि नै बस्नुभएको?
मैले।
ए
हाम्रो चाहिँ यो नछोडेको गाउँको माया
गाउँकै माया लाग्छ है। यति खुसी लाग्यो तपाईँसँग भेटेर।
मर्नु पनि डर लाग्छ नि।
बाँच्नु चाहिँ मिठो होइन, मरेपछि सबलाई थुक्छ, साथीभाइ पनि थुक्छ भनिन्छ नि, बाँच्नु चाहिँ मिठो होइन, कहिले जन्मेको छोड्नु हुँदैन।
हजुर। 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 उमेरमा लाउरेहरू पनि हुनुभयो कि तपाईँ?
एक दुई वर्ष भयो।
ए, लाउरे पनि गराउनु। ए ल, एकदमै।
मलाई वृद्ध ऊ पनि दिन्छ, खाऊ
हजुर। भत्ता।
भत्ता खाऊ भन्छ, दिन्छ पनि।
ए हुन्छ, एकदमै महत्त्वपूर्ण जानकारी गराइदिनु भयो, धन्यवाद हजुरलाई।
मलाई ल।
दर्शकवृन्द, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो त कृपया कमेन्ट गरी अवश्य पनि बताउनुहोला। भिडियो मन परे लाइक गरी धेरैभन्दा धेरै सेयर पनि गरिदिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुप्रति हृदयदेखि नै आभार प्रकट गर्दै फेरि पनि यस्तै यस्तै रोचक रोचक भिडियोहरू लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि बिदा चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।